सवारी हो, खुब लम्किनु भएको छ त।
त्यो पनि तिमीलाई भनिरहने कुरो हो र?
बताए राम्रै हुन्छ क्यारे, नबताए फरक चाहिँ पर्दैन है दाइ।
फरक नपरेको भए किन सोधेको त? तिमी कता जान लाग्यो?
म चाहिँ तपाईँ घर जाँदैछु चिया पिउन।
मेरो घर पसल हो र? चिया पिउने भए पसलतिर गए भइहाल्यो नि।
पसलतिर गए पैसा तिर्नुपर्छ, तपाईँ घरतिर गए पैसा तिर्नु पर्दैन। त्यही भएर तपाईँ घरतिर जान लाग्यो नि, चिया पनि मिठो खान पाएँ नि।
पर्दैन पर्दैन मेरो घरतिर जानु, कति नै चिया खाए जस्तो छ।
तपाईँ बुढीको हातै मिठो, जे खान्दैन मिठो लाग्छ हौ मलाई त।
फोकटमा खान पाएपछि किन मिठो नलाग्नु?
नरिसाउनु न जितबहादुर दाइ, बरु छिट्टो पसल गएर आउनुहोस्, बरु मैले खाने गरेर बिस्कुट लिएर आउनुहोस् है।
के के ल्याउनु भनेको थिएँ, तिमीले गर्दा गाली खाने भइयो।
कति गाली खाएर बाँच्ने हो जितबहादुर दाइ, कहिलेकाहीँ त आफूले नि गाली गर्नु नि।
गाली गर्न सक्ने भएदेखि यस्तो हुन्थ्यो।
यसपालि पनि छोराछोरी आउनु छैनन्, तिनीहरूलाई कति प्यारो भयो मामा घर।
बस्न दिनु न बस्न दिनु, यहाँ आएर नि के गर्छन् र तिनीहरूले?
आफ्नो छोराछोरी आफ्नै घर आँगनमा खेले राम्रो होइन र?
त्यो घर पनि त आफ्नै हो नि, बा आमालाई पनि सजिलो भए।
साँच्ची राधा उठेको छैन क्या हो, देख्दिनँ त।
खै तपाईँको साली हो क्यारे, न भेनाजुको ठेगान न सालीको ठेगान।
बिहान उठेर साइलाई देखेन भने त यो दिनै रमाइलो लाग्दैन।
कसैको नभएको साली तपाईँकै रहेछ नि।
तेरै बिना क्यारे मलाई के भन्छस्? राम्री राम्री भन्न पाइँदैन र?
भन्न त पाइन्छ, तर गिद्धे नजर त लाउनु भएन नि।
गिद्धे नजर नभन्न, यो त मेरो मायालु नजर हो नि। फेरि सालीमाथि आधा हक त हाम्रै लाग्छ नि हो।
कसले भने आधी हक लाग्छ भनेर?
मैले भनेपछि भइहाल्यो नि, अरू कसले भन्नुपर्छ?
भो भो, बढी बोल्नु पर्दैन, फेरि भोलि नै पठाइदिनु पर्ला नि तपाईँको सालीलाई।
घरमा को हुनुहुन्छ? जितबहादुर दाइ, ए जितबहादुर दाइ,
ए तपाईँ पो? दाइ त हुनुहुन्न, माथि नै आउनु न।
चिया खुवाउनुहुन्न मलाई? म त यही बाटो जाँदै थिएँ, तपाईँको हातको चिया सम्झेर आएको। कस्तो मिठो बनाउनुहुन्छ।
भो भो, फुर्क्याउनु पर्दैन, यस्तो चिया त जसको हातको पनि मिठो हुन्छ नि।
तपाईँको हातमा त्यस्तो के छ कुनी, जे पनि मिठो बनाउनुहुन्छ।
हो र? मेरो घरको मान्छेलाई मैले पकाएको कुरा कहिले मिठो लागे होइन, तपाईँ चाहिँ मिठो भन्नुहुन्छ।
धेरै खायो तितो भन्छन्, त्यही त भयो होला नि जितबहादुर दाइ।
खै के भन्ने, मलाई त भन्न पनि सक्दिनँ। चिया बनाएर लिएर आउँछु है त, एकछिन बस्दै गर्नु। ल चिया लिनु।
कति छिटो चिया बनाउनु भएको? खोइ त मेरो बिस्कुट,
श्रीमान आउनु होला र चियासँगै खाउँला भनेर पकाएको, बिस्कुट किन्न गएको मान्छे यस बेलासम्म आउनु भएन।
खोइ त मेरो लागि। अझै साइज जोडिएन कि के हो?
जति देखाएँ तपाईँलाई मन परे होइन, अब एउटी छ, कुनै दिन देखाइदिउँला नि।
मेरो भाग्यमा कुमारी केटी लेखा छ जस्तो लाग्यो, अर्काको श्रीमती पो लेखा छ कि के थाहा।
यसरी हेर्नुहुन्न है अर्काकी श्रीमतीलाई, पाप लाग्छ। त्यस्तो नजरले हेर्नुभन्दा त नहेरेकै जाति।
अनि आज।
तिम्रो यो गाउँघरले मोहनी लाए जस्तो मलाई त घरै जानु मन लाग्दैन।
किन जानु पर्यो तिमीलाई घर? यहीँ ठिक छ नि, म जस्तो ह्यान्डसम मान्छे बसेको ठाउँमा।
तिमी भएर बसेको चाहिँ होइन है, मेरो यहाँ दिदी हुनुहुन्छ।
भिनाजु पनि छ नि, काहीँ नभएको। देखियो भने रिस उठ्छ हौ मलाई।
मेरो भिनाजु देख्दा तिमीलाई किन रिस उठ्छ?
खालि मेरी साली राधा, मेरी साली राधा भन्दा तिम्रै वरिपरि घुमेको देख्छु, अनि रिस उठ्दैन त मलाई?
कति माया गर्नुहुन्छ मेरो भिनाजुले मलाई, तिमीलाई के थाहा?
त्यही भिनाजुसित बिहे गरे भइहाल्यो नि त। मलाई जलाउने कुरा चाहिँ नगर है, भनिदिएको छु।
यी लोग्ने मान्छेहरू साह्रै शङ्खालु भनेको, कोही मान्छेसँग उठ बस हाँसो ठट्टा गरेको देख्नै नहुने।
तिमीलाई कसले रोकेको छ र ख्याल ठट्टा गर्नलाई? मन लाग्दै जति गर।
धेरै नै माया गर्छ कि के हो मलाई?
यस्तो कुरा नि सोध्ने हो र?
महसुस गरेर हेर न।
के के हेर्नुपर्छ सबै हेरौँला, अहिलेलाई चाहिँ जाऊँ, दिदीले मार्छ फेरि केही नभनिकन आएको।
हिँड नि त हिँड, तँ तिम्रो भिनाजुसित चाहिँ त्यति नजिक हुने होइन?
ल ल।
सवारी हुनु भएन वडा अध्यक्षज्यू, भाषण शासन पनि थियो कतै, त्यही भएर ढिला भएको हो कि क्या हो?
पसलमा भिडभाड थियो त्यही कारणले।
होइन, के को भिडभाड पनि पसलमा? न त कुनै तिथि सराद, न त कुनै चाडबाड। झुट बोल्नु पनि एउटा सीमा हुन्छ नि।
के करा कि लेन त चिया खाऊँ
के को चिया? चिया त खाएर गइसक्यो अर्कैले, आउनु पर्यो नि टाइममा।
भनिहालेँ त पसलमा भिड छ भनेर।
होइन, सामान किन यति मात्रै? बाटोभरि खसाल्दै आउनुभयो क्या हो?
तैँले दिएको पैसाले यति नै सामान आयो, मुखी बढिसकेछ।
होइन, यो महँगी पनि कति बढ्या हँ, नुनदेखि सुनसम्म। गरिब गुरुवाले खाने कमसेकम नुन र तेलमा त नबढाउनु नि। सुनको भाउ बढे हामीलाई फरक परेन।
यहाँ बसेर कराएर हुन्छ? अबदेखि आफै जानु।
जान त पर्ला नि। 1 घन्टा हुने कामलाई 4 घन्टा लागेपछि जुन कामलाई धेरै टाइम लाउनु पर्ने हो एकैछिनमा सिध्यायो, जुन एकैछिनमा हुने कामलाई चाहिँ 4 घन्टा लगायो। यस्तासँग नि के कुरा गर्नु भने?
कसले कुरा गर भनेछ तँलाई? कुरा गर्ने घरमा आएको थियो होला नि अघि।
आएको थियो नि, अब उसँग नै कुरा नगरे कोसँग कुरा गर्नु? तपाईँ बुढो भइहाल्नु क्या अरे?
बुढेसकालमा तरुनी बिहा गरेर ल्याउनु पीडादायक हुँदो रहेछ।
ओ साली नानी कहाँबाट आयो कि नि? बस न एकछिन बस,
त्यही मन्दिरसम्म पुगेर आयो कि भिनाजु। अनि तपाईँ आज घरमै हुनुहुन्छ?
घरमै छु। तिम्रो दिदीले घर कुरेर बस भनेको छ,
दिदी कहाँ गएर भिनाजु? अनि खाना खानुभयो?
खाएको छैन। अब तिमी आयो सँगै खाने।
खाएको भए हुन्थ्यो नि। अनि मलाई किन कुर्रा त?
तिमीले नखाइ खान्छु त म।
धेरै माया नगर्नु है भिनाजु, फेरि तपाईँलाई नै गाह्रो पर्ला नि।
गाह्रो त भइसक्यो नि साली नानी,
के को गाह्रो नि फेरि? भन्दा छ है भिनाजु, दिदीलाई राम्रोसँग सम्हाल्नु, त्यति भए पुग्छ।
दुवैलाई समाउनु पर्ला नि। ज्योतिषले दुईवटा हुन्छ भनेको छ मलाई।
कुन चाहिँ ज्योतिष होला त्यो? एकचोटि मलाई पनि भेटाइदिनुहोस् न।
ल ल कुनै दिन भेटाइदिउँला, हात खुट्टा धोएर आऊ, खाना प्रस्तुति गर्छु।
हुन्छ हुन्छ, हस् पस्किँदै गर्नु, म हात गोडा धोएर आउँछु नि त।
मैले तँलाई राधासँग नहिँड भनेको होइन?
तेरो बहिनी हो र उसँग नहिँड र।
साला बर्ता बोल्छस्, मैले नहिँड भनेपछि नहिँड त।
के गर्छस् तैँले? धेरै दादागिरी नदेखाइ।
तँ जस्तोलाई दादागिरी देखाउनु पर्छ र त्यतिकै दादा छु म। साला।
छोड भने मैले पर्छ, छोड भने।
घाँस निकाल्नु भएको भाउजू सकेन भने
त्यसै भन्नु पर्यो, जति काम गर्ने सकिने कहिले होइन।
सबै काम एक्लैले गर्नुहुन्छ अनि कहाँ सक्नुहुन्छ?
अब कसलाई गुहार्नु त, मेरो काम गर्न आऊ भनेर।
घरमा मान्छे छैन र काम गर्ने?
खेतबारीको काम लोग्ने मान्छेले गर्नुहुन्न भन्छन्, अनि मलाई कसले समाउँछ?
त्यो जमाना गयो भाउजू।
के गयो भन्नु, के गएन भन्नु। अनि कान्छी तिमी कता हिँड्ने?
म त मामा घर जान लागेको, केही दिन उतै बस्छु भनेर।
केही काम थियो कि मामा घरतिर?
नगएको धेरै भइसक्यो, खासै काम त थिएन।
अब मलाई 2-4 दिन गफ गर्ने साथी नै नहुने भयो।
कहाँ सधैँ बस्नु आइहाल्छु त, अहिले जान्छु है।
हुन्छ कान्छी हुन्छ, बेलामा पुग्नुपर्छ। चरिएर छाडेर गइगयो गइगयो।
कहाँ जानुभयो भनेर खोज्या त यहाँ आएर आरामसँग पो बसिराख्नु भएको रहेछ।
ल किन मैले आराम गर्नु हुँदैन?
तपाईँले आराम गर्नुहुन्न भनेर कसले भन्यो र? मेरो कुराले मन दुखेको हो कि भनेर पो सोधेको त।
छैन, यस्तो माया गर्ने श्रीमती पाएको छु, किन मन दुखाउनु?
के तपाईँलाई माया गर्दिनँ जस्तो लाग्छ? तपाईँलाई माया नगरी कसलाई गरौँ म? आफ्नो जन्म दिने आमा, घर, बाउ सबै छोडेर आएकी छु, जीवनभर साथ दिन्छु भनेर।
अब आफ्नो बुढासँग ख्यालठट्टा नगरे कोसँग गरौँ म? अनि रिसाउनु पर्ने के छ र भने यहाँ?
बुढो भएपछि के चाहिँ गर्न सकिँदो रहेछ, उही कचकच सुन्ने त हो नि।
अरे वडा अध्यक्षज्यू, किन मन दुखाउनुहुन्छ? जसले जे भने पनि पत्याउने भने अलिक कडक बन्नु पर्यो क्या, धेरै सोझो बन्नु भएन। तपाईँको इज्जत मेरो पनि इज्जत हो क्या।
ए हेर्दैछु तेरो चर्ती कला।
मलाई विश्वास गर्नुहोस् हजुर। अब तपाईँले नै मलाई विश्वास गर्नु भएन भने अरू कसको के आश गरौँ मैले? बोल्दैमा, खाँदैमा, हिँड्दैमा शङ्का गर्नु नै पर्छ भन्ने छैन नि। मलाई राम्ररी थाहा छ मेरो स्थान कहाँ छ र के हो भन्ने कुरा। तपाईँले त्यही कृष्णको कुरा गर्नुभयो होला होइन? मरिजानु, तपाईँको कसम त्यस्तो केही छैन। हेर्नु, मैले तपाईँबाट धेरै कुरा सिकेकी छु। अब पनि मबाट त्यस्तो गल्ती होला त?
टीका लाएर दिएको वडा अध्यक्ष त हो नि, भोट हालेर जितेको होइन।
त्यो बेलामा त्यस्तै चलन थियो। अबको स्थानीय चुनावमा वडा अध्यक्षको उम्मेदवारी चाहिँ मैले नै दिने हो। त्यसैले गाउँभरिका मान्छेहरूसँग घुलमिल हुने, समस्या सुन्ने कोसिस गर्दैछु। अब त बुझ्नुभयो?
लौ लौ, तँलाई पनि राजनीतिको हावाले छुएछ।
देशको सचेत नागरिक हुँ म। अलिअलि राजनीति त देशका प्रत्येक नागरिकहरूले जान्ने र बुझ्ने नै हुनुपर्छ। त्यसमाथि पनि म भुपु वडा अध्यक्षकी श्रीमती। हिँड्न भान्सातिर।
जय भव, आशीर्वाद दिए।
धेरै छन्, धेरै ठुलो भएर कुरा नगर है मसँग, आफ्नो औकातमा रहनु।
मलाई औकात सिकाउँछस् तैँले? आफ्नो पहिला ऐनामा हेर।
श्यामलाई धम्की दिने त को होस्? यो गाउँको डन होस्?
तिमीहरूको लागि तँ नै हो। तेरो अगाडि पछाडि त्यसलाई देख्यो भने हानिदिन्छु म।
मेरो अघि पछि जो हिँडे पनि तँलाई के मतलब?
माया गर्छु म तँलाई, मलाई बुझ्ने कोसिस किन गर्दिनस्?
तँ जस्तो माया गर्ने मलाई धेरै छन्, तर म सिर्फ श्यामलाई माया गर्छु, बुझिस्?
यही जिद्दीले त तँलाई गाह्रो पर्छ नि राधा।
कस्ता कस्ता कागै मुसाको छोरा दरबार।
हेर्दै जा राधा, म तिमीहरूलाई के गर्छु।
चिया पिउनुहोस्।
हुन्छ। अनि तपाईँलाई चिया खोइ त?
भर्खरै पिएँ कि, तपाईँ पिउनु न, बिस्कुट पनि छ।
के हो आज अनुहारमा चमक देखिएछ?
अब तपाईँले मलाई मेरो हरेक पाइलामा साथ दिनुपर्छ, थाहा छ? अब स्थानीय चुनाव भयो भने यो गाउँको वडा अध्यक्षमा उम्मेदवारी दिने विचार गरेकी छु। यसमा तपाईँको केही राय छ?
एक्कासी यस्तो विचार कहाँबाट आयो तपाईँलाई?
विश्वमा महिलाहरू धेरै अगाडि बढिसकेका छन्। यो गाउँमा धेरै हेरियो, तर पुरुषहरूबाट केही होला जस्तो चाहिँ लागेन। अब पनि महिलाहरू अगाडि नबढ्ने हो भने पुरुषहरूबाट सधैँ महिलाहरू पेलिन्छन् मात्र।
तपाईँलाई त म साथ दिनेछु नि, भन्नुहोस् के गर्नु पर्यो?
यो गाउँका युवाहरू सबै तपाईँको साथमा छन्। ती सबै युवाहरूलाई एकजुट बनाएर सहयोग गर्नु पर्यो। म वडा अध्यक्षमा उठ्दैछु, मलाई जिताउनु पर्यो। यो गाउँको विकास म गर्छु।
ढुक्क हुनुहोस्, यो गाउँको वडा अध्यक्ष तपाईँ नै हुनुहुनेछ। तर स्थानीय चुनाव चाहिँ हुन्छ कहिले?
जहिले हुन्छ त्यहिलेको कुरा गरेँ कि मैले अहिलेदेखि नै जुट्नु पर्यो भने मात्र हुँ।
जितबहादुर दाइले छोडेका अधुरो काम तपाईँले गर्न खोज्नु भएकोमा तपाईँलाई अग्रिम शुभकामना तथा बधाई छ है।
मेरो बुढा सोझो भएर सबैले हेला गरेका छन्। यसले के गर्यो वडा अध्यक्ष भएको बेलामा? यस्ता कुराहरू सधैँ यो कानले सुन्नु परेको छ। त्यसैले मैले निर्णय गरेको छु, म पनि वडा अध्यक्ष बन्छु।
ठिकै छ, युवाहरूको भेला राखी तपाईँलाई खबर गरौँला, हुन्न?
पक्कै पनि हुन्छ।
मलाई तपाईँप्रति विश्वास र भरोसा छ।
के रे मानबहादुर विदेश जान लागेको?
के गर्नु त, यहाँ बसेर केही गर्न सकिनँ त्यसैले।
जाऊ नि त, जाऊ, एकपटक घुमेर आऊ नि त, के भयो?
देशको राजनीतिले गर्दा युवाहरू अन्यलमा परेका छन्। देशमै बसौँ भने रोजगारी दिन सकेका छैन सरकारले। अब आशा गर्ने ठाउँ भनेको विदेशै हो नि।
धेरै हेरिसक्यो, केही गर्न सकिएन, उमेर गइसक्यो।
गरिब पनि दिन आउँछ भन्छन्, एकचोटि आउने भयो क्या हो त।
मेरो छोरा पनि विदेशमै छ नि, राम्रै कमाएर पठाइराखेको छ।
म अहिले जान्छु, साथीहरू भेट्नुपर्ने छ।
मानबहादुर घरमा
खेततिर जानुभएको छ, केही काम थियो कि दाइ?
खासै के त्यस्तो काम छैन।
जरुरी नै छ भने बोलाएर ल्याउँ कि दाइ?
पर्दैन पर्दैन, आएपछि मेरै घरमा पठाइदिनु न।
हस् हस् दाइ, आउनु भएपछि पठाइदिन्छु है।
ओहो, तिमीलाई भेट्न जाँदा बाटोमै भेट्नु।
हामी पनि तिमीलाई नै भेट्न भनेर आएको।
त्यही त।
अब डकुमेन्टहरू सबै आइसक्यो रे, अब पैसा लिने हो, मेन पार्कतिर लाग्ने।
कहिलेसम्म पैसा बुझाउनु पर्ने हो नि?
एक हप्ताभित्र रे। पैसा के कति जुट्यो तिमीहरूको? साथमा राख्दा पैसा सकेला नि।
भोलि पर्सितिर जाउँ न त।
हस्। ल मानबहादुर दाइ, अहिले हामी लाग्छौँ है त।
ल ल।
के सुन्दैछु केटा हो, तिमीहरू त विदेश जाँदैछौ रे, के हवाईजहाज चढ्ने रहर लाग्यो त्यस्तो छ भने भन है।
त्यस्तो होइन दाइ, एकचोटि यसो पुगेर आउँ कि भनेर हो।
यहाँ नपुग्ने के छ तिमीहरूलाई, मिहिनेत गर न, यहीँ छ नि मलेसिया कतार।
तपाईँको कुरा नि सही हो।
मेरो कुरा मान्छौ भने यहीँ केही गर, विदेश नजाऊ।
सबै डकुमेन्ट तयार भइसक्यो दाइ।
पैसा त बुझाएको छैनौ नि, के बुझाइसक्यौ?
छैन, बुझाएकै छैन।
त्यहाँ मेरो पल्लो गाउँमा 5 रोपनी खेती छ, तिमीहरू त्यहाँ कृषि खेती गर न। त्यहाँ बाख्रा पाल, कुखुरा पाल, माछा पाल, त्यहाँबाट प्रशस्त आम्दानी भइहाल्छ। मिहिनेत गर न केटा हो, खालि विदेश विदेश भनेको छौ। यसरी सबै विदेशी गयो भने गाउँको जनशक्ति खोइ, गाउँै शून्य भएन।
दाइको सल्लाह नि राम्रै हो, दाइलाई खबर गर्छु।
मैले गर्नुपर्ने सहयोग गरौँला तिमीहरूलाई।
दाइ मलाई बोलाउनु भएको हो?
तँ त विदेश जाँदैछस् रे नि त।
ओहो बाबु, यो उमेरमा विदेश किन नि?
यहाँ त केही गर्न सकिनँ त्यसैले।
तैँले यहाँ के चाहिँ गरेको छस् र? तैँले सालीको अगाडि पछाडि घुम्न त जानेछस् नि, अरू के जानेछस्?
ल, कामकाज त गरिराख्नु भएको छ नि। जे पाए त्यही नभन्नु है, मेरो देवरलाई भन्दा छ।
काम पनि त पाउनु पर्यो नि यहाँ।
त गर्छु मात्रै भन्न, तलको गैरी खेत चारो पनीमा चाहिँ कृषि खेती गर। मेरो जमिन तेरो पनि हो।
बाबु, त्यो खेतमा कृषि फार्म खोल्नुहोस्। राम्रो कृषकलाई सरकारले अनुदान पनि दिएको छ, बरु त्यसको लागि म पहल गर्छु नि। अब विदेशमा त्यसै पैसा फल्दैन, त्यहाँ पनि त मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो। अब त्यहाँ बगाउने पसिना आफ्नै देशमा आफ्नै माटोमा बगायो भने त्योभन्दा राम्रो कुरा अरू के नै होला र, होइन र?
त्यही त, कसको कसको कुरो सुनेछस्, सल्लाह गर्नु छैन।
जे गर्नु छ यहीँ गर, पैसाको चिन्ता लिनु पर्दैन।
दाईको कुरा पनि एकदम सही हो बाबु। आखिर आफ्नो उमेर पनि त हेर्नु पर्यो नि। त्यहाँ गएर मजदुरी गर्नुभन्दा त आफ्नो देशमै बसेर पसिना बगाउनु धेरै राम्रो हो बाबु। आफ्नो घर परिवार पनि सँगै हुन्छ। त्यसैले विदेश जाने कुरा छोडिदिनुहोस् बाबु।
दाइ भाउजूको कुरा सुनेर अब विदेश जान्न, म यहीँ केही गर्छु।
भनेपछि दाई विदेश नजाने नै भयो होइन भाउजू?
नगएकै राम्रो नि, मैले त नजानु भनेकै हो।
कसको कुराले नजाने हुनुभएछ?
दाइले गाली गर्नुभएछ, नत्र हामीले भने मान्ने हो र?
बजार जानु थियो, जाउँ न है भाउजू।
मेरो पनि सामान सिद्धिरहेको छ, एकछिन बस्दै गर्नु है नानी, म आउँछु।
दिदी,